आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। वैशाख 12 गतेको भूकम्प, त्यसपछिका पराकम्पन र त्यसले सिर्जना गरेको विपत्ति धेरैको अनुमानभन्दा भयावह र अत्यास लाग्दो थियो। त्यो विपत्तिमा भएको उद्धार र मानवीय राहतमा देखिएको त्रुटिलाई कल्पना बाहिरको विपत्तिमा यस्तै भयो भनेर प्राय सबैले सरकार, समुदाय र आफै स्वयंलाई सान्त्वना दिए। सँगसँगै अबको पुनर्निर्माण र राहतको काम एउटा अभियानको रूपमा लैजाने प्रण पनि भयो। त्यही बेला लगत्तैको वर्षायाम त समय टार्ने बहाना बन्यो। वर्षा त जसोतसो त्रिपाल र जस्ताको टहरोमा कटाउन पाए, हिउँद लाग्दा नलाग्दै सबैको हात ससाना भए पनि घरबास बनाउन जुटिहाल्ने हो भनियो। तर फेरि अर्को बहाना बन्यो संविधान र राजनीति। एक थरी संविधान बनाउने, केहीले त्यसको विरोधमा देशै बन्धक बनाउने र त्यही सुरमा भूकम्प पछिको पुनर्निर्माण कानुन र संरचनामा समेत सँगसँगै राजनीति घुस्यो। त्यसले यतिसम्म गर्यो कि पुसको शीतले भूकम्प प्रभावितको ज्यान लिन थालेपछि बल्ल सरकार र विपक्षीहरू कानुन पारित गर्न र पुनर्निर्माण प्राधिकरण बनाउन सहमत भए। ढिलै भए पनि बनेको पुनर्निर्माण प्राधिकरणले केही आशाहरू भने जगाएको छ। तेल सकिन लागेको बेला दियोमा देखिने उज्यालो जस्तै आशा हराउन थालेका बेला भूकम्प प्रभावितहरूका लागि केही सकारात्मक कुरा भएको हो त? यसको उत्तर खोज्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी सुशील ज्ञवालीलाई टफ टकमा निम्ति आएको छु। सुशीलजी, कार्यक्रम टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी आइपुग्नुभयो यो जिम्मेवारी सम्हाल्न? यसका लागि त मुलुकका ठुला दलको तानातान थियो, हाई प्रोफाइलहरूको पनि बडो चासो थियो के अरे यो पदका लागि।
अब कसरी नेपाल सरकारले निर्णय गर्यो त्यसको आधारमा कामको जिम्मेवारी दिने निर्णय गर्यो र सम्भवतः मलाई विगतमा मैले गरेको काम वा मैले यो क्षेत्रमा चाहिँ गरेको प्राप्त गरेको अनुभव लगायतका कुराहरूले चाहिँ सम्भवतः यो जिम्मेवारी दिएको हुनुपर्छ भन्ने म ठान्छु।
तपाईँसँग त्यस्तो केही कन्भिन्स गर्ने केही मुद्दाहरू थियो, एजेन्डा थियो अथवा कुनै प्रेजेन्टेसनले कन्भिन्स गर्न सक्नुभयो सरकारलाई?
मैले वास्तवमा भूकम्प जतिखेर गयो त्यस पश्चात यो क्षेत्रमा दैवी प्रकोपको कारणले हुने जुन खालको क्षति छ त्यस पछाडिको पुनर्निर्माणको सन्दर्भमा विभिन्न मुलुकमा के कसरी काम अगाडि बढाएको थियो भन्ने खालको बारेमा चाहिँ विभिन्न मुलुकहरूमा भएका त्यसको अनुभव वा त्यसको बारेमा चाहिँ जुन खालको अध्ययन गरेका थिएँ त्यसको आधारमा एउटा खालको अवधारणा मैले वास्तवमा चाहिँ यो बिचमा बनाएको थिएँ। तात्कालीन अवस्थामा राष्ट्रिय योजना आयोगले जतिखेर पिडिएनएको चाहिँ रिपोर्टको प्रिपरेसन गर्दै थियो त्यतिखेर के कन्ट्रिब्युसन गर्न सकिन्छ यो त्यतिखेर तात्कालीन अवस्थामा सरकारलाई, राष्ट्रिय योजना आयोगलाई, म आफै पनि सहरी विकास मन्त्रालय जुन यो पुनर्निर्माणको काममा स्वाभाविक ढङ्गले संलग्न हुने खालको मन्त्रालय थियो त्यो मन्त्रालयको एउटा अङ्गको रूपमा काम गरिरहेको सन्दर्भमा त्यो हिसाबले चाहिँ मैले चाहिँ एक खालको एक्सर्साइज यो बिचमा गरेको थिएँ र त्यसलाई त मैले बाहिर पब्लिक अरू हिसाबले चाहिँ त्यति साह्रो त थिएन, तर पनि सम्बन्धित सरकारी निकायहरूको बिचमा चाहिँ मैले चाहिँ त्यो आफ्नो अवधारणाहरू चाहिँ राखेका थिएँ। मलाई लाग्छ सरकारले मेरो विगतको कामको अनुभव यो कन्सेप्ट लगायतको कुराको आधारमा निर्णय गरेको हुनुपर्छ भन्ने म ठान्छु।
तपाईँलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ। काम गर्न त्यति सजिलो छैन यो मुलुकमा।
हो,
सोच्ने एउटा कुरा हो तर गर्न त्यति नै गाह्रो पनि छ नि, होइन?
गाह्रो, साँच्चीकै गाह्रो छ, तर एउटा दृढ सङ्कल्प, भूकम्पबाट प्रभावित भएका जनताहरूको जुन दुःख र दर्द छ त्यसलाई आत्मसात गरेर चाहिँ लागिराख्यो भने, प्रष्ट एउटा दृष्टिकोणसहित लिएर अगाडि गयो भने मलाई लाग्छ सम्भव छ। कसै न कसैले यो चुनौतीलाई स्वीकार गर्नु नै थियो। मैले ठाने यो मुलुकमा पुनर्निर्माणको यो कामको चुनौतीको जिम्मेवारी लिनुपर्ने चाहिँ अवस्था मलाई यो परिस्थितिले दिएको रहेछ भन्ने ठाने। चुनौतीबाट जतिखेर सरकारबाट प्रस्ताव चाहिँ आउँदाखेरि त्यसलाई अस्वीकार गर्नु चुनौतीबाट भाग्नु सरह हुन्थ्यो। त्यसैले मैले ठाने भूकम्पबाट प्रभावित चाहिँ जनताको जुन खालको पीडा छ त्यसलाई हटाउने कुराको निम्ति मैले यो चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने ठाने र यसलाई सरकारले भनेपछि मैले त्यसलाई स्वीकार गरेँ।
मैले अघि सोधेको प्रश्नलाई अलिकति सच्याउन चाहन्छु। मैले दुई थरीका मान्छेहरू भेट्छु अक्सर। केही मान्छेहरू हुन्छन् कि यहाँको ब्युरोक्रेसी, यहाँको राजनीतिक खिचातानी, समकक्षीहरू साथीहरूले पनि गर्ने असहयोग, काम गर्नै सकिन्न भन्ने एक थरी मान्छे पनि भेटेको छु। अर्का थरी मान्छे भेटेको छु कि यति सजिलो मुलुक छ, सानो देश छ, हामी थोरै मान्छेहरू छौँ, रिसोर्सेसहरू यति धेरै छ कि चुट्कीको भरमा विकास गर्न सकिन्छ। मान्छेहरू विकास भएन विकास छैन भन्छन्, तर केही कुराहरू मिल्यो भने चुट्कीको भरमा विकास गर्न सकिन्छ भन्छन् कि। तपाईँलाई मैले सोध्न खोजेको चाहिँ के भने, मेरो दर्शकलाई बुझ्ने गरी तपाईँको अतीत अलिकति बताइदिनुहुन्छ कि तपाईँको क्षमता जसले पुनर्निर्माण प्राधिकरणको कामहरू गर्न तपाईँलाई सजिलो हुन्छ, अनुभव के के छ?
मैले इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा ब्याचलरको अध्ययन पुल्चोक इन्जिनियरिङ कलेजबाट सम्पन्न गरेँ। त्यस पश्चात 51 सालमा, त्यस पश्चात मैले विभिन्न निकायहरूमा त्यो काम गरेँ र मेरो एउटा महत्त्वपूर्ण अनुभव चाहिँ युएनडिपी अन्तर्गत भर्खर भर्खर सञ्चालन गरेको जिल्ला विकास समिति मार्फत सञ्चालन गरेको पार्टिसिपेटरी डिस्ट्रिक्ट डेभलपमेन्ट प्रोग्राम थियो। त्यसमा चाहिँ मैले प्रोग्राम अफिसरको रूपमा चाहिँ काम गरेँ। रूपन्देही जिल्लामा करिब करिब एक वर्ष 14-15 महिनाको चाहिँ मेरो अनुभव पश्चात त्यतिखेर पूर्वाधारको प्लानिङ, जिल्ला विकास योजना तयारी गर्दाखेरि स्थानीय जनताहरूको सहभागिता र त्यसलाई राष्ट्रिय योजनासम्म कसरी लिङ्क गर्ने भन्ने खालको एउटा अनुभव मेरो रह्यो। त्यसपछि मैले प्लानिङको फिल्डमा लुम्बिनी विकास कोषमा त्यहाँको प्रोजेक्ट इन्चार्जको रूपमा काम गरेँ, टेक्निकल इन्चार्जको रूपमा। त्यसले मलाई केन्जो टाङ्गेले बनाएको जुन लुम्बिनी विकास कोषको गुरुयोजना थियो त्यसले अत्यन्त प्लानिङको सेक्टरमा मलाई आकर्षण गर्यो। त्यस पश्चात त्यतिखेरकै टाइममा मलाई बुटोल नगरपालिकाबाट त्यो काम गर्दै थिएँ लुम्बिनी विकास कोषमा, नगरपालिकाबाट प्राविधिक सल्लाहकारको रूपमा चाहिँ काम गर्न आउनु पर्यो भन्ने त्यहाँको तत्कालीन नगर प्रमुखले प्रस्ताव गर्नुभयो। मैले त्यही क्षेत्रको एउटा बासिन्दाको हिसाबले पनि त्यसलाई इन्कार गर्न सकिनँ र त्यसपछि म प्राविधिक सल्लाहकारमा केही समय काम गरौँला त्यहाँ भनेर चाहिँ ठानेर गएको थिएँ। तर काम गर्दा गर्दै त्यहाँको नगरपालिकामा त्यहाँको जनताहरूसँग काम गर्दा गर्दै मलाई लाग्यो वास्तवमा चाहिँ मैले यो प्लानिङको सेक्टरमा चाहिँ काम गर्न सम्भव छ, सक्छु। त्यसैले मैले अर्बन प्लानिङको हिसाबले योजनाबद्ध सहरको विकासको प्रक्रियालाई अगाडि बढाउँदै जाँदाखेरि मलाई पछि त्यही क्रममा मैले चाहिँ स्थायी रूपमा मैले चाहिँ योजना प्रमुखको रूपमा, टेक्निकल चिफको रूपमा चाहिँ बुटोल नगरको एउटा मोडेल नगरको रूपमा अगाडि बढाउने खालको जिम्मेवारी प्राप्त हुन आयो। र त्यसपछि 59 सालसम्म मैले चाहिँ त्यहाँ काम गर्दाखेरि मलाई लाग्छ आज सबैको अगाडि बुटोल नगरपालिकामा केही इनिसिएटिभ्सहरू चाहिँ जे आएका थिए त्यो सबैको अगाडि आँखा सामुन्नेमा छ। यद्यपि धेरै कुरा गर्न सम्भव थियो तर पनि धेरै ती केही कुराहरू चाहिँ भए, केही कुरा हुन बाँकी छन् योजना गर्दा गर्दैका पनि। र त्यसपछि मैले वास्तवमा मास्टर्स अर्बन प्लानिङमा पढ्ने गरेर चाहिँ बिचमा अरू खालका चाहिँ अफर वा चाहिँ त्यसको प्रस्तावहरू चाहिँ हुँदाखेरि पनि मैले पढ्न पाएको थिएन। मैले चाहिँ त्यो चाहिँ नगरपालिका छोड्न मिल्ने अवस्था भइरहेको थिएन। 59 साल पछाडि एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ नभएको अवस्था भएको हुँदाखेरि जतिखेर चाहिँ निर्वाचित प्रतिनिधि भएन भने नगरको विकासको जुन गति हो त्यो अगाडि बढ्न सक्दैन। त्यसरी मैले चाहिँ त्यसपछि अध्ययन गर्ने चाहिँ अठोट गरेँ। त्यो अध्ययन चाहिँ अर्बन प्लानिङ, नगरको विकास, बस्तीहरूको विकास र चाहिँ त्यो कुरामा जानुपर्छ भन्ने लाग्यो। र त्यसपछि मैले पुल्चोक इन्जिनियरिङ कलेजमा मलाई तत्काल त्यो टाइमको युटिलाइजको हिसाबले बाहिर अध्ययन गर्न जानलाई खोज्ने टाइम चाहिँ थिएन, तत्कालै निर्णय गर्नुपर्ने थियो। मैले निर्णय गरेँ। मैले विदेशको सर्टिफिकेट लिने कुरा गर्नुभन्दा यही मुलुककै मोडेलको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ भन्ने ठाने र त्यसको आधारमा अर्बन प्लानिङमा मैले मास्टर्स गरेँ। त्यो गर्दा गर्दै मलाई नेपाल नगरपालिका सङ्घ, जो नेपालका सबै नगरपालिकाहरूको प्रतिमूलक चाहिँ राष्ट्रिय स्तरको संस्था हो, त्यसको कार्यकारी सचिवको रूपमा काम गर्ने अफर आयो र मैले त्यसलाई यसो सोचेँ, मैले त्यो चाहिँ काम गर्नुपर्छ भनेर त्यसमा गरेँ। 3.5 वर्ष जति त्यहाँ चाहिँ काम गरे पश्चात मैले एक खालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको चाहिँ नगरपालिका सङ्घ यद्यपि त्यतिखेर डाइरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभहरू थिएन, तैपनि त्यसको ऐनको प्रावधान अनुसार चाहिँ त्यसको विधानको प्रावधान अनुसार चाहिँ त्यो चाहिँ त्यतिखेर पूर्व जनप्रतिनिधिहरू त्यसमा थिए।
ठिक छ।
र त्यसको साथसाथै हुँदै म अहिले नगर विकास कोष हुँदै को 6.5 वर्ष मैले चाहिँ पछि यहाँ फ्री कम्पिटिसनमा नगर विकास कोषमा चाहिँ मैले चाहिँ काम गरेको कार्यकारी निर्देशकको रूपमा त्यो गरेर अहिले चाहिँ गर्दा गर्दै दोस्रो टर्मको पनि म प्रतिस्पर्धाबाट चाहिँ आएको हो, पहिलो टर्म पनि प्रतिस्पर्धाबाट आएको। त्यो गर्दा गर्दै 6.5 वर्ष पुग्दा नपुग्दै मलाई चाहिँ अहिले परिस्थिति र समग्र अवस्थाले मलाई चाहिँ यो सिइओको रूपमा पुनर्निर्माण प्राधिकरणको जिम्मेवारी आएको छ।
तर तपाईँलाई लाग्छ कि आजको दिनमा यो मुलुकमा एउटा पनि एउटा यस्तो गतिलो नमुना सहर छैन जहाँ काठमाडौँसँग आकर्षित अथवा काठमाडौँबाट लोभिरहेका मान्छेहरू त्यो कुनै सहरमा गएर बस्छु भन्ने खालको अवस्था छैन। यहाँबाट कुनै प्रतिशत हेऱ्यो भने कोही पनि यहाँबाट यो सहर छोडेर अर्को कुनै वैकल्पिक सहर भेटे जस्तो लाग्दैन। छ त्यस्तो स्थिति?
यसलाई यसरी हेर्नुपर्छ होला, काठमाडौँमा मान्छेहरू किन बस्छन् भन्ने कुरा चाहिँ यो सहरको अत्यन्त सुन्दरता, सुन्दर छ, यो अत्यन्त सुन्दर छ, यसको हेरिटेज कन्जर्भेसनको हिसाबले हरेक ढङ्गले चाहिँ राम्रो छ हाम्रो सम्पदाको हिसाबले। तर प्लानिङ
तर अरू सहरमा त बेसिक्स पनि छैन नि, राम्रो एउटा हस्पिटल छैन, सबै मान्छे यहीँ आइरहेछन्, राम्रो स्कुल छैन होला, छ, कम्प्रोमाइज गरिरहेछौँ हामीले, बेसिक छ, तर एउटा स्ट्यान्डर्ड खोज्छ नि मान्छेले, होइन?
त्यस्तो यस्तो होइन हो। त्यसैले काठमाडौँमा हाम्रो एउटा अवस्था के रह्यो,
कुन सहरमा 24 घन्टा अथवा बिहान र बेलुका पानी आउँछ र? धेरै कम, साना केहीहरूमा अहिले प्राइभेट पार्टनरसिपमा होला।
म यसो भनौँ अझै, काठमाडौँमा चाहिँ मान्छे आउनुपर्ने कारण भनेको सबै खालका सुविधाहरू, चाहे शिक्षाको होस् चाहे स्वास्थ्यको होस्, त्यसको चाहिँ मूल चाहिँ काठमाडौँ केन्द्रित भएको अवस्था स्वाभाविक छ। हाम्रो प्राइमेसी, अर्बन प्राइमेसी भन्छ, त्यसको इन्डेक्सको हिसाबले हेर्दाखेरि काठमाडौँ अर्को सहरको तुलनामा धेरै गुणा चाहिँ माथि, काठमाडौँ उपत्यकालाई टोटल अर्बन पपुलेसन हेर्ने भने धेरै गुणा माथि छ। त्यो हिसाबले मान्छेको चाहिँ यहाँ चाहिँ छ। यो चाहिँ प्लानिङको मात्रै कुरा होइन, समग्र गभर्नेन्स, समग्र सिस्टमले हामीलाई चाहिँ काठमाडौँ आउनुपर्ने अवस्था पनि सिर्जना गरायो एउटा त्यो। दोस्रो कुरा, बाहिर कुनै त्यस्तो सहर छैन भन्ने त्यस्तो होइन। हामीले विगतलाई चाहिँ हेऱ्यौँ भने केही केही सहरहरू अलिकति चाहिँ हामीलाई सबैलाई थाहा छ, हामी बुटोलको कुरा गरौँ, हामी हेटौँडाको कुरा गरौँ, हामी धरानको कुरा गरौँ, केही केही टाउनहरू अब एक हुँदा केही
राम्रा हुँदैछन्, सफा भएका छन्, व्यवस्थित लाग्छन्, तर त्यतिले पुग्छ? एउटा देखाउने एउटा सहर, सहरभित्र त त्यसका धेरै।
पुग्दैन, त्यो चाहिँ छैन। अब यो कस्तो हुन्छ भनेदेखि देखाउने भनेर मोडल गराएर एउटालाई मात्रै बनाउँछु भन्ने विषय त्यस्तो हुँदैन। हामीले विकासको कुरा गर्दाखेरि सबैलाई विकासको गतिमा एकसाथ हिँडाउन जरुरी छ। यो मोडल देखाउँ मात्रै भन्ने कुरा हुन सक्दो रहन्छ, किनकि विकासको चाहना आखिर जनता सबै एउटै हुन्, सबै ठाउँमा त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक छ, हामी प्राधिकरणमै आउँ।
हस्,
तपाईँको विज्ञता सहरी विकास भएकोले त्यसमा अलिकति जान खोजे मात्रै। के छ अवस्था? तपाईँ बल्ल बल्ल प्राधिकरण बन्यो, एउटा सिइओ नियुक्ति गरियो, अनि एउटा विधेयक पास बल्ल बल्ल भयो, राजपत्रमा प्रकाशित भएर आयो, मान्छेको हातमा आयो।
आइसक्यो।
अब त्यसका लागि भनेर केही नियमावली कार्यविधिहरू बनाउनु पर्छ, बनिसकेको छ, के छ?
त्यसको केही ड्राफ्ट पहिलाको अध्यादेशको आधारमा केही ड्राफ्टहरू बनिराखेको रहेछ, सबै होइन, केही चाहिँ, तर त्यसको छलफलको क्रममा रहेछ। त्यसैले अहिले ऐन चाहिँ आउँदाखेरि अहिले पहिलाको अध्यादेशभन्दा केही संरचनागत हिसाबले नै चाहिँ परिवर्तन छ। त्यसैले त्यसको सुधार, त्यसलाई सुधार गर्दै परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने चाहिँ देखिएको छ। र त्यसको निम्ति मैले यहाँलाई बताउँ, हिजो नै चाहिँ मैले प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ गरेर त्यहाँको कानुनको सचिवको अध्यक्षतामा एउटा कमिटी कार्यदल गठन गरेर त्यसको रिभ्यू गर्ने र नयाँ पनि बनाउने गरेर चाहिँ प्रक्रिया अगाडि बढेको अवस्था छ।
तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। मलाई बताइदिन सक्नुहुन्छ कि अब प्राधिकरणका योजनाहरू के के छन्?
धन्यवाद। प्राधिकरणको योजना अहिले तत्काल चाहिँ प्राधिकरणको वास्तवमा स्ट्याटसै कहाँनिर छ भन्ने कुरा मैले अस्ति मात्रै 2 बजे मात्रै पद बहाली भएको हो,
तपाईँले पदभार सम्हाल्नु भएको एक हप्ता भएको छैन,
भएको छैन।
विधेयक आफै पास भएर आएको कति भयो? 10 दिन भएको छैन, पुग नपुग। अब त्यसका लागि तपाईँ कार्यविधि अथवा नियमावली बनाउँदै हुनुहुन्छ। स्टेटस यो हो जम्मा। भूकम्प गएको कति भयो, कति महिना भयो?
भूकम्प गएको वैशाख 12बाट चाहिँ काउन्ट गर्दै आउँदाखेरि चाहिँ धेरै धेरै नाग्यो।
8 महिना नागिसक्यो।
हो,
यो कार्यक्रम धेरै भूकम्प पीडित, तिनका परिवार, तिनीसँग सम्बन्धित धेरै मान्छेले हेरिरहेको हुनुपर्छ। मलाई ठ्याक्कै आजको स्टेटस भनिदिन सक्नुहुन्छ? अनि ती मान्छेले यो हिउँदमा केही उपाय भेट्छन् कि अस्ति बर्खा काटे जस्तै हिउँद पनि काट्नुपर्छ? जो जो बाँच्छन् तिनले पछि तपाईँको सुविधा पाउलान्, जो जो बित्ने भयो त गाह्रै होला नि यो जाडो काट्न। प्रशस्त समाचार आउँदै गरेका छन्, मान्छे यो जाडो काट्न नपाएर मृत्यु भइरहेको। मलाई ठ्याक्कै आजको स्टेटस भनिदिन सक्नुहुन्छ? अनि ती मान्छेले यो हिउँदमा केही उपाय भेट्छन् कि अस्ति बर्खा काटे जस्तै हिउँद पनि काट्नुपर्छ? जो जो बाँच्छन् तिनले पछि तपाईँको सुविधा पाउलान्, जो जो बित्ने भयो त गाह्रै होला नि यो जाडो काट्न। प्रशस्त समाचार आउँदै गरेका छन्, मान्छे यो जाडो काट्न नपाएर मृत्यु भइरहेको।
त्यो अवस्था र जुन खालको संवेदनशील अवस्था छ त्यसप्रति म वास्तवमा जानकार छु, थाहा छ। भूकम्पबाट प्रभावित भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवाआमाहरू, बालबच्चाहरू अत्यन्त पीडामा हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, म त्यो संवेदना बुझ्छु। तर यो समय पनि लामो भयो, 8 महिना कटेको अवस्था पनि भयो, त्यो पनि यथार्थ हो। घरहरू बनेका छैनन्, त्यो पनि यथार्थ हो। हिउँद लागिसकेको, चिसो भइसक्यो, त्यो पनि यथार्थ।
बनाउन दिएन सरकारले, सरकारका निकायहरूले घर बनाउन दिएन।
अब मैले अब यो चाहिँ मैले विगतमा यो जुन कुरा भयो त्यसको पछाडि मैले अहिले चाहिँ त्यसको बारेमा चाहिँ भन्नुभन्दा पनि अब कसरी जाने भन्ने खालको कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ प्राधिकरणको मैले हिजो भर्खरै वास्तवमा यो जुन खालको संवेदनशीलता भयो, राहतको हिसाबले हामी एउटा विडम्बना भयो हामीलाई, पुनर्निर्माणको काममा अगाडि बढ्नुपर्ने अवस्थामा हामी विभिन्न कारणले जुन ढिलाइ भयो त्यो कारणले राहतको अवस्थामा फेरि फर्कनु पर्ने जस्तो स्थिति सिर्जना भएको छ।
राजनीति गरेर बसौँ भन्दा भयो, राजनीति गरेर बसियो यतिका दिनसम्म, अरू केही पनि भएन।
होइन, त्यो अवस्था, त्यो यथार्थ तपाईँ हामी सबैको अगाडि छ, त्यसमा मैले चाहिँ अरू थप टिप्पणी गर्दिनँ। म यति मात्रै भन्न चाहन्छु, मैले आउने बित्तिकै यो संवेदनशीलतालाई बुझेर हिजो मात्रै मैले सहरी विकास मन्त्रालयमा सेन्ट्रल क्लस्टर अन्तर्गतको विन्टराइजेसन भन्ने एउटा सेल छ त्यहाँ चाहिँ, त्यसको मिटिङ राखेर गृह मन्त्रालय, यसमा काम गर्ने रेड क्रस लगायतका सबै संस्थाहरूलाई चाहिँ बोलाएर सहरी विकास मन्त्रालय सहितको चाहिँ हलमा बसेर चाहिँ यसको बारेमा चाहिँ छलफल गरेर एक्ज्याक्टली त्यो स्ट्याटस प्लस चाहिँ अनि कसरी अगाडि बढ्ने योजना छ त्यसको कार्ययोजना ल्याउने र तत्काल अगाडि बढ्नको निम्ति चाहिँ मैले चाहिँ त्यो कुरा भनेको छु। तर म एउटा कुरा अर्को के पनि स्पष्ट गर्न चाहन्छु भने राहतको काम यो पुनर्निर्माण यही हामीले बुझ्न चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जनरल एजम्सन के थियो भने उद्धार र राहतको जुन साइकल हो त्यो पुरा भएर पुनर्निर्माण गर्ने कामको निम्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ गठन भएको अवस्था हो र पुनर्निर्माणको काममा जाने एउटा खालको अपेक्षा थियो। यो राहतको काम मूलत अहिले गृह मन्त्रालयले चाहिँ त्यसलाई संयोजन गरिराखेको हुँदाखेरि त्यसको चाहिँ पार्ट चाहिँ गृह मन्त्रालयले चाहिँ एक ढङ्गले अगाडि बढाएको छ। तर हाम्रो कन्सर्नको विषय कहाँ हो भने मैले पुनर्निर्माणको काम हो भनेर चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग भनेर अहिले त्यसबाट चाहिँ पन्छिन मिल्ने स्थिति छैन, किनकि त्यो कुरा नभइकन पुनर्निर्माणको काम अगाडि बढ्न सक्दैन।
ए जिम्मेवारी चाहिँ तपाईँको पुनर्निर्माण मात्रै हो, अहिलेको राहतहरू पर्दैन।
हाम्रो जिम्मेवारी मूलत चाहिँ पुनर्निर्माणको जिम्मेवारी हो, तर राहतको कुरालाई चाहिँ एड्रेस नगरिकन पुनर्निर्माणको काम त अगाडि बढ्न सक्दैन, किनकि जनतालाई चाहिँ एकैचोटि पुनर्निर्माण भनेर चाहिँ हुने स्थिति छैन। त्यसैले
त्यसो भए यहाँको प्राथमिकता, पहिलो प्राथमिकता के हो मलाई स्पष्ट बुझ्ने गरी भनिदिनुहोस्।
अहिले चाहिँ हामीले पुनर्निर्माण प्राधिकरण अहिले चाहिँ एकातर्फ सरकारलाई चाहिँ भन्ने कि राहत जनतालाई जुन खालको चिसोपना छ त्यसबाट जोगाउने काम चाहिँ पहिलो प्राथमिकतामा सरकारको गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर एक्ज्याक्टली यो हो।
एक्ज्याक्टली ती बाँचे भने न पुनर्निर्माण हो।
हामी त्यो कुरामा चाहिँ अत्यन्त सचेत पनि छौँ, संवेदनशील पनि छौँ र त्यो कुरा भनेका छौँ, त्यो अगाडि बढाएका छौँ। तर यसको साथसाथै पुनर्निर्माणसँग सम्बन्धित कुराहरूको लागि पनि त्यसको तयारीको काम सँगसँगै अगाडि बढाउनु जरुरी छ। त्यो हिसाबले हामीले त्यसको तयारीको कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ अहिले।
यो चिसोमा जो लगलग काम छ, जसलाई रात काट्नलाई समस्या भएको छ, जो कति रात काट्न नसकेर मरिरहेछन्, तिनका लागि त्यसो भए अहिले तत्काल तपाईँसँग खासै प्रोग्राम छैन,
होइन, यो मैले चाहिँ अगाडि बताएँ, पुनर्निर्माण प्राधिकरण हाम्रो आफ्नै हिसाबको कार्यक्रमभन्दा पनि चाहिँ एउटा अर्को कुरा म यहाँ अलिकति बताउँ। ऐनलाई चाहिँ हामी हेऱ्यौँ भने ऐनले पुनर्निर्माण प्राधिकरणलाई के जिम्मेवारी दिएको छ भन्दाखेरि यसले आफै पुनर्निर्माणको र यो समग्र विपद व्यवस्थापनको काम गर्ने भन्दा पनि जो जो कम्पिटेन्ट इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, मन्त्रालयहरू छन्, तिनीहरू मार्फत काम गराउने खालको तोक्ने चाहिँ ढङ्गले चाहिँ यसले चाहिँ जिम्मेवारी दिएको छ। त्यसैले राहत सम्बन्धी काम चाहिँ अहिले चाहिँ हाम्रो मन्त्रीपरिषद कार्यविधान न्यायालय अनुसार गृह मन्त्रालयको भएको हुनाले गृह मन्त्रालय मार्फतै यो कामहरू अगाडि बढ्ने कुरा गरेर चाहिँ त्यसको कोअर्डिनेसन हामीले चाहिँ त्यो कुरा गरिरहेछौँ।
जवाबै भएन। मेरा दर्शक जो यो चिसो रात कसरी काट्ने भनेर बसिरहेछन्, पर्टिकुलरली भूकम्प पीडितहरू, प्रशस्त सूचना समाचारहरू आएका छन् कि राति सुत्न सक्ने अवस्था छैन, जागै बस्नुपर्छ। निदाउन त न्यानो हुनु पर्यो नि, सुत्ने ठाउँ त न्यानो हुनु, अनि न निन्द्रा लाग्छ।
होइन, एउटा कुरा म बताइहालौँ। मैले अघि पनि भने हामी अत्यन्त संवेदनशील पनि छौँ र त्यसैले आएको अर्को दिन नै, बहाली गरेको अर्को दिन नै चाहिँ त्यसको मिटिङ राखेर, बैठक राखेर सम्बन्धित चाहिँ संस्थाहरूलाई त्यो होइन जान्छ।
नै बैठकले के हुन्छ र?
अब चाहिँ एक हप्ताभित्रमा म अर्को कुरा बताइहाल्छु।
सधैँ बैठक बसिरहेछन् दल राजनीति गर्ने मान्छेहरू, बैठकले केही हुँदैन नि।
होइन, यसको एक्सन हुन्छ, अब एक्सन हुन्छ, चाहिँ राहत सम्बन्धी कामलाई पनि चाहिँ अगाडि बढ्छ।
एक्सन चाहियो, एक्सन चाहियो।
आउने मैले चाहिँ हिजो कुराकानी गर्दाखेरि गृह मन्त्रालय मार्फत प्राप्त गरेको सूचना अनुसार आउने चाहिँ 10 दिनभित्रमा सम्पूर्ण चाहिँ कभरेजभित्रको कम्तीमा पनि 7 दिनभित्रमा 90% बराबरको चाहिँ जनताहरूलाई चाहिँ घरमा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय अन्तर्गत चाहिँ हुँदै गाविस तहबाट चाहिँ राहत बाँड्ने काम चाहिँ अगाडि बढाएको छ। 10,000 रुपियाँको जुन नेपाल सरकारले चाहिँ निर्णय गरेको छ त्यो चाहिँ आउने एक हप्ताभित्रमा 90% चाहिँ पुग्छ नै भन्ने खालको कुराको चाहिँ बारेमा चाहिँ कार्ययोजना चाहिँ अगाडि बढेको अवस्था छ गृह मन्त्रालय अन्तर्गत एउटा। दोस्रो कुरा चाहिँ 7 दिनसम्ममा
कति दिनसम्म फेरि यसलाई समअप गरौँ? आजको 7 दिनसम्म, आज बुधबार भयो, आजको 7 दिनसम्म सरकारले घोषणा गरेको 10,000 रुपियाँ जुन थियो त्यो कभरेज एरियाभित्र अथवा 90% भन्दा बढी मान्छेले प्राप्त गर्न सक्छन् भनेर भनिरहनु भएको छ।
हो।
Thank you very much, यो नोट गरेँ मैले। दोस्रो,
दोस्रो त्यो बाहेक अरू विभिन्न खालका गैर सरकारी संस्थाहरू मार्फत जुन चाहिँ न्यानो कपडाहरू बाँड्ने कुरा छ त्यो पनि जान्छ। मैले फेरि पनि भने पुनर्निर्माण प्राधिकरणको कामलाई चाहिँ हेर्दाखेरि म राहत सम्बन्धी काम चाहिँ गृह मन्त्रालय अन्तर्गत जाने भएको हुनाले त्यहाँबाटै त्यसको समग्र व्यवस्थापन हुन्छ। म चाहिँ मेरो चाहिँ कार्यक्रमलाई चाहिँ पुनर्निर्माणसँग सम्बन्धित कामको कार्ययोजना लिएर जाने गरेरै चाहिँ अगाडि बढेको अवस्था छ।
ठिक छ, म सोधिरहेको छु तपाईँको पुनर्निर्माणको कार्ययोजना अबका प्राथमिकताहरू के के हुन्?
सबैभन्दा पहिला यसको आफ्नै कार्यालयको व्यवस्थापनको कुरा चाहिँ एउटा पार्ट छ। दोस्रो कार्यालय बनाउने होइन, अहिले भएको जुन कार्यालय छ त्यो कार्यालयमा अहिले तत्काल एउटा चाहिँ अब अफिस चाहिँ स्टार्ट भइसकेको अवस्था छ, चाहिँ त्यो अगाडि बढिसकेको अवस्था छ, सचिव चाहिँ तोकिसकेको अवस्था छ पुनः प्राधिकरणको लागि नेपाल सरकारले, र चाँडै नै त्यसको कार्य समिति, निर्देशक समिति र परामर्श समितिहरूमा चाहिँ त्यसको पूर्णता पाउनेछ।
कार्यालय बनाउनु पर्नेछ भनेको पहिलो प्रायोरिटी तपाईँ आफ्नो इन्स्टिट्युसन बनाउँदै हुनुहुन्छ।
होइन, काम गर्नलाई त संस्था चाहियो नि।
एक्ज्याक्टली चाहिन्छ, त्यही त। अब यो इन्स्टिट्युसन बनाउन कति समय लाग्छ?
हामी छिटै यसलाई चाहिँ पूर्णता दिने खालको अवस्थामा जान्छ।
ओके, त्यस पछाडिका योजनाहरू
त्यस पश्चात यसको तलसम्मको संरचनाहरू चाहिँ बनाउन जरुरी छ र अहिलेसम्मको सोच अनुसार हामीले पुनर्निर्माणको कामलाई चाहिँ हेर्ने हो भने समग्र त्यसको टास्क जति पनि छ, यो पिडिएनए रिपोर्ट बिचमा अध्ययन गरेको दातृ निकायहरूको साथमा चाहिँ गरेको रिपोर्ट अनुसार हेर्ने हो भने त्यसको चाहिँ टोटल काममध्ये ग्रामीण क्षेत्रमा हुने आवास प्लस सहरी क्षेत्रमा हुने आवासको क्षेत्र अत्यन्त ठुलो छ, त्यो चाहिँ त्यो मात्रा। त्यसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ जनताको जुन चाहिँ घरहरूको क्षति भएको छ, बिग्रेको छ, त्यसलाई पुनर्निर्माण गर्ने काम सबैभन्दा पहिलो प्राथमिकता छ। पहिलो चाहिँ त्यसमा चाहिँ त्यो कार्यक्षेत्र छ। दोस्रो कार्यक्षेत्र सरकारी भवन।
पहिलो कार्यक्षेत्रमा सकिहाल्यौँ, त्यसको टाइम लाइन छ तपाईँसँग मोरलेस? अघि तपाईँले भन्नुभयो अबको 7 दिनभित्र कसैले 10,000 रुपियाँ भलै त्यसले के गर्छ त्यो 10,000ले पछि कुरा गरौँला। त्यस्तै टाइम लाइन अथवा अबको यति दिनसम्म अथवा एक महिनासम्म अथवा वर्ष दिनसम्म अथवा कति वर्षसम्म जसको घर ढल्यो, जो अहिले छाप्रो एउटा टेन्टमा बसिरहेछ अथवा सरकारले दिएको अथवा कसैले कुनै एनजिओ आइएनजिओले दिएको दुईवटा जस्ता छाएर बसिरहेछ, त्यसले घर कहिले पाउँछ?
यसलाई अहिले म चाहिँ यहाँलाई के भनौँ भने अस्ति भर्खरै चाहिँ पदबहाली भएको हिजोको दिन, त्यसैले म यहाँलाई चाहिँ
धेरै चाँडो हो मलाई यो प्रश्न, मलाई थाहा छ, तर यहाँका लागि यो प्रश्न धेरै चाँडो हो, तर मेरा आम दर्शक अथवा जो भूकम्प पीडितहरू हुन् तिनका लागि यो प्रश्न धेरै ढिलो हो। 8 महिना बितिसकेको छ।
होइन, हामी त्यसमा संवेदनशील छौँ। त्यसैले चाहिँ म चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामी समग्र कार्ययोजनाको खाका हामी चाहिँ ल्याउनेछौँ। यसको कसरी चाहिँ हामी चाहिँ कति टाइमभित्र चाहिँ हामीले चाहिँ यो पुनर्निर्माणको काम अगाडि बढाउँछौँ भन्ने कुरा ल्याउनेछौँ। र म एउटा कुरा चाहिँ के अनुरोध बताउन चाहन्छु भने अहिले आउने माघ 2 गते चाहिँ भूकम्प सुरक्षा दिवस, राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ को सन्दर्भ पारेर हामीले चाहिँ यसको पुनर्निर्माण सम्बन्धी कामहरू चाहिँ अगाडि बढाउने खालको चाहिँ सोच बनाएका छौँ। त्यसको लन्चिङ गर्ने कार्यक्रम गरिन्छ माघ 2 गतेबाट।
कहिलेबाट सर? ओके, पुनर्निर्माणको काम सुरु गर्न अरू माघसम्म पर्खिनु पर्ने रहेछ। त्यसो भए
अब त्यसको त तयारी त गर्नु पर्यो नि, तयारी नगरिकन चाहिँ अगाडि बढ्न त सकिने छैन।
पर्छ पर्छ। होइन, म तपाईँलाई कुनै आरोप भन्दा पनि अवस्था त देखाउनु पर्ने मेरो दर्शकलाई।
ठिक
भूकम्प पीडित जसले हरेक दिन उज्यालो हेर्दाखेरि राजधानीतिर फर्केर अथवा सरकारतिर फर्केर हेर्छ नि त। हामीलाई पो हरेक रातहरू सजिला छन् त, तिनलाई त रात बडो कष्ट गर्छ।
हो,
कतिसम्म भने सामाजिक सञ्जालहरूमा प्रभावित क्षेत्रबाट मान्छेले भने पनि एक रात कुनै नेता अथवा सरकारमा बस्ने मान्छे यहाँ आएर एक रात सुतेर हेरोस्।
होइन, हामी संवेदनशील छौँ, अत्यन्त संवेदनशील छौँ, होइन छौँ,
बढी संवेदनशील भयौँ, यति यति बढी संवेदनशील भयौँ कि त्यो बुझ्न सकेनौँ। हुन्छ नि कहिले कहिले टु इमोसनल भयो भने कुरा बुझिँदैन नि, होइन?
होइन त्यस्तो होइन।
एकदमै धेरै जाडो भएर अररियो भने त्यसले मेसै पाउँदैन।
होइन, अब यहाँलाई यति मात्रै भनौँ, यो भर्खरै चाहिँ एक दिन दुई दिनभित्रैमा चाहिँ यो सबै कुरा चाहिँ
मैले यति धेरै तपाईँलाई प्रश्न गर्नु हुँदैन, तर मसँग यी जनताका प्रश्न यति धेरै प्रश्न छन्। एउटा प्रमुख कार्यकारी जो नियुक्ति हुनुभएको एक हप्ता पनि भएको छैन, तर म भनिरहेको छु मेरा प्रशस्त शुभकामना छन् तपाईँलाई, बधाई छ, आश धेरै आशा छ जनताको।
ठिक छ। म यति
त्यसकारण पनि यी प्रश्नहरू सोधिरहेको हुँ। तपाईँलाई मैले भने कि तपाईँलाई आरोप लाउने होइन कि अवस्था त जान्नु पऱ्यो नि होइन।
होइन, हामी माघ 2 गतेसम्ममा एक खालको कार्ययोजना अगाडि ल्याइसक्छौँ।
यो आशमा बस्नुभन्दा बरु आशमा नबसेको जाति हुन्छ कतिलाई, हुँदै नभएको भ्रममा बस्नु पनि मजा आउँदैन नि।
त्यस्तो होइन, होइन होइन। एउटा म चाहिँ के चाहिँ विश्वास दिलाउन चाहन्छु तपाईँको यो लोकप्रिय च्यानल मार्फत भने कि हामी छिटै एउटा चाहिँ स्पष्ट कार्ययोजना, दृढ चाहिँ कृतासाथ चाहिँ कार्यान्वयन गर्ने चाहिँ कार्ययोजना चाहिँ ल्याउनेछौँ र चाहिँ समग्र जनताको चाहिँ परिचालनद्वारा यो पुनर्निर्माणको कामलाई चाहिँ अगाडि बढाइनेछ।
तर किन 8
र
भुइँचालो गएको 3 दिन, भुइँचालो दिन गएको तेस्रो दिन मुलुकका उप प्रधानमन्त्रीले मलाई यही कुरा भनेको थियो। 3 दिनसम्म मान्छे किचिएर मर्ने अवस्था छ, तपाईँले निकाल्न सक्नु भएको छैन भन्दाखेरि समय लाग्छ, तर सरकारले एकदम यथाशीघ्र सब व्यवस्थापन गर्छ भने।
अब म होइन,
तर फरक छ राजनीति गर्ने मान्छे र ब्युरोक्रेट्सहरूमा, म तपाईँलाई विश्वास गर्छु। त्यस पछाडिका प्राथमिकताहरू के के छन् सर?
अब हाम्रो मूलत यो चाहिँ यसको जनशक्तिहरूको तयारी गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। पुनर्निर्माण सम्बन्धी काम अगाडि बढाउनलाई चाहिँ बुझ्न के जरुरी छ भने कि त्यसको निम्ति दक्ष जनशक्ति चाहियो, दक्ष अर्धदक्ष जनशक्तिहरू चाहियो निर्माण कार्यमा जुट्नको लागि, प्राविधिकहरू चाहियो, इन्जिनियरहरू चाहियो, सामाजिक परिचालकहरू चाहियो जसले समुदायलाई परिचालन गर्ने कुरामा सहयोग गर्न सकुन्। हामी गाविस स्तरबाट चाहिँ कामहरूलाई अगाडि बढाउने र ती कार्यालयहरू इम्प्लिमेन्टेसनको कार्यान्वयन गर्ने कार्यक्रमहरू चाहिँ त्यहाँबाट लैजाने खालको सोचमा छौँ। त्यस्तै गरेर जिल्ला स्तरमा चाहिँ कार्यालयहरू स्थापना गर्नु पर्यो जसमार्फत यो समग्र कामलाई चाहिँ अनुगमन गर्ने र प्राविधिक रूपमा सहयोग गर्ने कामहरू गर्न सकियोस्। केन्द्रीय स्तरमा प्राधिकरणको अफिस रहन्छ, त्यसले चाहिँ समग्र कामको अनुगमन गर्ने र स्ट्राटेजिक लेभलमा चाहिँ कामलाई डिरेक्सन दिने गर्ने काम गर्न सक्नेछ। त्यसको साथसाथै मेटेरियलहरू चाहिँ निर्माण सामग्रीहरू सम्भव भएसम्म स्थानीय तहको चाहिँ स्तरको चाहिँ सामग्रीहरू प्रयोग गरेर निर्माणको काम अगाडि बढाइनेछ। त्यही अनुसारको योजनाहरू अगाडि बढिरहेका छ। घरका डिजाइनका नक्साहरू पनि यो बिचमा अगाडि आइसकेको अवस्था छ र त्यसको साथसाथै अब कतिपय चाहिँ सहरहरूमा बाहिरबाट चाहिँ निर्माणका सामग्रीहरू लैजान पर्छ, त्यसको त्यो निर्माण सामग्री सम्बन्धित ठाउँसम्म पुर्याउने गर्नु चाहिँ जरुरी छ। त्यसैले यी सबै कामहरूको तयारी गरेर मात्र निर्माणको काम अगाडि जान्छ, पैसाले मात्रै निर्माणको काम अगाडि जान सक्दैन।
र आजसम्म केही पनि भएको छैन भन्दा हुन्छ मोरलेस एक्सन कङ्क्रिटमा त्यस्तो केही?
होइन
यो तपाईँले भने जस्तै रिसोर्स पर्सन्सहरू ट्रेन गर्ने बनाउने यसमा त खास केही कामै भएको थिएन, किन संस्थै थिएन।
होइन होइन, केही चाहिँ पाइलट होइन, केही चाहिँ कामहरू पाइलटिङ लेभलमा चाहिँ कामहरू अगाडि बढेका छन्, केही केही कामहरू अगाडि बढेका छन्, तर मास स्केलमा जानलाई त हाम्रो सबैबाटको प्रतीक्षा यो प्राधिकरण बनेर कामहरूलाई अगाडि लैजाने भन्ने कुराको कारणले चाहिँ रोकिएर रहेको अवस्था छ। त्यसैले अब यो कामको निम्ति यो बनिसके पछाडि यी कामहरूलाई अगाडि बढाउने खालको चाहिँ कार्ययोजनाका साथ चाहिँ अगाडि बढ्ने हामी चाहिँ सोच बनाइसकेका छौँ।
यसो भन्दा हुन्छ त्यसो भए कि अब अघिल्लो बर्खा पनि काटेकै हो भूकम्प पीडितले, यो हिउँद पनि जसोतसो काट्लान्। तपाईँ माघमा भूकम्प के के दिवस भन्नुभयो? हामी यति धेरै राष्ट्रिय भूकम्प सुरक्षा दिवस माघमा मनाउँछौँ, त्यही सन्दर्भ पारेर पुनर्निर्माणका कामहरू सुरु गर्ने भन्ने योजना छ तपाईँको।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस।
त्यस्तो के भन्न सक्नुहुन्छ कि कमसेकम यो अस्तिको बर्खा टारे, यो हिउँद टारा भूकम्प पीडितहरू आउने बर्खाभन्दा अगाडि चाहिँ तिम्रा घर ठडिन्छन् भन्ने स्थिति छ?
एउटा चिज चाहिँ म के स्पष्ट गर्न चाहन्छु भने पुनर्निर्माण सम्बन्धी कामको निम्ति संसारभरि जहाँ पनि पुनर्निर्माणको काम भएका छन्, चाहे पाकिस्तानमा सफलतापूर्वक भयो भनौँ, गुजरातमा सफलतापूर्वक भयो भनौँ, सबैमा यसले निश्चित टाइम लिन्छ। त्यसैले त पुनर्निर्माण प्राधिकरण त्यसैले
तपाईँ राम्रो कुरा किन सिक्नुहुन्न? म जापानमा थिएँ अस्ति भूकम्पपछि, त्यहाँ अवस्था हेर्दाखेरि महिना दिनमा कत्रा कत्रा भत्केका हाइवेहरू मेन्टेन भएका छन्।
होइन। एउटा कुरा के बुझ्न जरुरी छ भने हामी जापान जस्तो प्रविधिले चाहिँ अगाडि भएको त्यो जस्तो चाहिँ होइन होइन, यो कुरा हो।
होइन, तर तपाईँलाई त्यस्तो लाग्दैन कि प्रविधि होइन प्रतिबद्धता सबभन्दा ठुलो कुरा हो? 8 महिनासम्म प्राधिकरण बनाउन यी राजनीतिक दलहरू अथवा सरकारमा बस्ने मान्छेहरूलाई कुन प्रविधिले रोकेको थियो सर?
अब म यो कुरा चाहिँ मलाई लाग्छ यहाँले सम्भवतः उहाँहरूलाई नै सोध्नुपर्ने हो।
उहाँहरूलाई सोध्ने हो, तपाईँलाई सोध्ने होइन।
है
एक्ज्याक्टली उहाँहरूलाई सोध्ने हो, तर सुन्छन् नि यहाँ बोल्दाखेरि होइन।
होइन, अब त्यो
कति कति कुरा त यसो भन्दाखेरि बिचरा भूकम्प पीडितलाई मलम हुन्छ, अरू त केही दिनै सकिएन राहत।
होइन, म चाहिँ अब
ठिकै छ, मेरो प्रश्न अघि फेरि फिर्ता जाउँ कि अब आउने बर्खामा पनि त्यसो भए यति द्रुत पनि हुँदैन कि आउने बर्खामा पनि कति धेरै भूकम्प पीडितहरू खुल्ला आकाशमुनि पनि रहन सक्छन्?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले तपाईँहरूले जे भन्दैछ खुला आकाशमै भूकम्प पीडित सबै बसेको अवस्था त छैन नि, त्यस्तो त होइन नि।
कुन फरक छ र एउटा जस्ता एउटा पाल कति डिफ्रेन्स भयो सर?
होइन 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 होइन, एउटा कुरा यस्तो बुझ्नु पर्यो,
झरेको शीत तल झरिहाल्छ, झरेको पानी झरिहाल्छ, त्यसले छेलेकै छैन।
यस्तो बुझ्नु पर्यो, होइन, यस्तो बुझ्नुपर्छ होला। के बुझ्न जरुरी छ भने अस्थायी आवास, त्यसैले त अस्थायी आवास भनिन्छ। अस्थायी आवास भनेको टिन स्थानीय तहमा चाहिँ उपलब्ध भएका मेटेरियल्सहरू लगायतबाट त बनाउने हो नि, त्यसैले त्यही अनुसार बनिएको छ।
बनेको चाहिँ अस्थायी आवासको प्रयोजनै त्यही हो, किनकि स्थायी रूपमा चाहिँ पुनर्निर्माणको काम अगाडि बढाउनु पर्छ। अस्थायी आवासमा पुनर्निर्माणको चाहिँ ती स्थायी ढङ्गले चाहिँ नबन्दासम्म त्यसमा बस्नुपर्छ भन्ने सोचले त त्यो गरेर बनाइएको हो नि।
ठिक छ, ठिक छ।
त्यसैले
सुशील सर, मलाई त्यसो भए तपाईँले कहिले सेयर गर्नुहुन्छ पब्लिकलाई कि टाइम लाइन मोरलेस यो टाइम लाइन अथवा यो टाइम फ्रेम छ हाम्रो योजनाहरू भनेर भन्न सक्ने अवस्था
अब अहिले नै तुरुन्तै चाहिँ भन्नु हतार छ, किनकि समग्र योजनाको तयारी चाहिँ हामीले चाहिँ गर्न चाहिँ तयारी चाहिँ को निम्ति केही समय लाग्छ।
हो?
त्यस पछाडि हामी चाहिँ स्पष्ट कार्ययोजना लिएर आउनेछौँ।
मेरो यो मसँग बडो एउटा इन्ट्रेस्टिङ अलिकति मनको एउटा प्रश्न थियो, धेरै मान्छेहरूले भन्थे अब यसको त कुनै सान्दर्भिकतै भएन, जब भूकम्प पीडितको घर कहिले ठडिन्छ भनेर प्रश्नको जवाब नपाइरहेको बेलामा यो प्रश्न कति सान्दर्भिक हुन्छ कि सार्वजनिक पुनर्निर्माण हामी कहिले सुरु गर्छौँ अथवा कुन दिन म उभिएर यो मेरो स्वाभिमानसँग जोडिएको धरहरा हो, यो इतिहास हो भन्न सक्ने स्थिति आउँछ?
होइन,
कति वर्ष पर्खिनुपर्छ एउटा धरहरा ठडिनलाई हामी कहाँ?
अब यो कुरा चाहिँ
धेरै धेरै महत्त्वाकांक्षी प्रश्न भयो होला यो त, धेरै भावुक भएँ कि क्या म?
होइन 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 त्यसो होइन। हाम्रो 5 वर्षको चाहिँ हाम्रो पुरातात्विक महत्त्वका चाहिँ सम्पदाहरूलाई अगाडि बढाउने खालको काम पनि चाहिँ हामी सँगसँगै लिएर जान्छौँ। तर पहिलो प्राथमिकता भनेको जनताको आवासको कुरा चाहिँ पहिलो प्राथमिकता हो, त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ जरुरी छ। अरू काम पनि त्यसको अर्थ सँगसँगै लिएर जानु पर्दैन भन्ने होइन, त्यसलाई सँगसँगै लगिनेछ र चाहिँ पुनर्निर्माणको कामले चाहिँ द्रुत रूपमा गति चाहिँ लिनेछ।
इन्ट्रेस्टिङ। अघि तपाईँले भनिसक्नुभयो यो गृह मन्त्रालय अथवा अरू कुनै निकायहरू तपाईँको भागमा पर्दैन होला, जो यो कति भन्सार सीमाहरूमा चाहिँ कति पालहरू थन्केर बसेका छन्, यता भूकम्प पीडित चिसोमा अररिरहेछन्, त्यहाँ पालहरू थन्किरहेछ, खाद्यान्नहरू कुहिरहेछ, बेच भनेर भनिरहेछ सरकारले, ती सब चाहिँ यहाँकोमा पर्दैन होला सायद।
होइन, गृह मन्त्रालयले त्यो काम चाहिँ अगाडि बढाउँछ, चाहिँ अगाडि जान्छ, त्यसमा त चाहिँ त्यो खालको कमिटमेन्ट चाहिँ आएको अवस्था छ नि त।
अनि भनेपछि पीडितहरूका घर सँगसँगै सार्वजनिक सम्पत्तिहरू जति पनि भत्किए बिग्रे तिनको पनि पुनर्निर्माण हुन्छ। गाउँतिर नि त खानेपानीका अथवा सिँचाइका अवस्थाहरू ती पनि बिग्रे नि होइन, तिनका संरचनाहरू पनि बिग्रे नि,
हो त, बिग्रिएको छ होइन, चाहन्छन् स्वाभाविक ढङ्गले
तिनीहरू पनि सँगै प्यारलली हुन्छ। त्यसको लागि तपाईँको आफ्नै शाखाहरू हुन्छन् अथवा लाइन एजेन्सिजहरू हुन्छन्, कोअर्डिनेसन गर्नुहुन्छ?
लाइन एजेन्सी मार्फत जान्छ। पुनर्निर्माण प्राधिकरणले सम्बन्धित लाइन एजेन्सीहरू तोकेर जो कम्पिटेन्ट इन्स्टिट्युसन्सहरू छन्, जसको निम्ति चाहिँ कार्यविभाजन न्यायालय अनुसार कामको जिम्मेवारी दिइएको छ, त्यही त्यही संस्थाहरू मार्फत चाहिँ पुनर्निर्माणको कामहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्नेछ।
कति सजिलो छ त्यस्ता खालका निकायहरू जसलाई समन्वय गर्नका लागि स्थानीय तहका निकायहरू अथवा लाइन एजेन्सिजहरूलाई कोअर्डिनेसन गर्न र तिनीबाट कुनै काम लिनलाई सजिलो छ?
होइन, त्यसलाई दृढताका साथ मलाई के लाग्छ भने पुनर्निर्माण सम्बन्धी काम चाहिँ अत्यन्त संवेदनशील काम, मानवीय संवेदनासँग जोडिएको काम भएको हुनाले राष्ट्रिय रूपमै सबैको अहिले मैले चाहिँ यो चाहिँ नियुक्तिको यो चाहिँ जिम्मेवारी प्राप्त गरेँ, धेरैबाट चाहिँ सबैबाट एउटा चाहिँ सन्देश प्राप्त भइरहेको छ कि सबै धेरै चाहिँ क्षेत्र यसलाई चाहिँ हातमा हात मिलाएर अन्तर्राष्ट्रिय समुदाय, यहाँका स्थानीय तहका चाहिँ सबै चाहिँ निकायहरू साथमा साथ मिलाएर चाहिँ काम गर्न चाहिँ अगाडि चाहिँ लम्केको स्थिति छ। त्यसले गर्दा यो कामको निम्ति साथ पाइँदैन भनेर अहिले नै हामी त्यस्तो नकारात्मक हिसाबले किन टिप्पणी गर्नु र?
होइन, तपाईँलाई मैले सजिलो मात्रै रिभ्यू गर्न सजिलो हुन्छ कहिले कहिले कि तपाईँले स्थानीय तहमा हेर्नुभयो भने जननिर्वाचित प्रतिनिधिहरू छैनन्, गाउँमा सचिवहरू बस्दैनन्, यहाँबाट कसैले पठाइदिएको जिल्लामा लगेर छोडिदिएका सामग्रीहरू वितरण गर्न सचिवहरू गाउँमा पुगेका छैनन्, पैसा पुगेको छैन, सचिवहरू नै नभएका गाउँहरू प्रशस्त छन् नि त होइन?
हामीले के चाहिँ
स्थानीय तहमा लोकल रिसोर्स मोबिलाइज गर्नको लागि त स्टेटको कुनै प्रेजेन्स त हुनु पर्यो, तिनका प्रतिनिधिहरू हुनु पर्यो जसले तपाईँलाई सहयोग गर्नको लागि।
पर्छ त्यसको निम्ति हामी प्रत्येक गाविस तहमा, नगरपालिका तहमा पुनर्निर्माण सम्बन्धी काम गर्नको निम्ति सहयोग पुरा गर्न निम्ति इन्जिनियरहरू र समुदाय परिचालकहरूको व्यवस्था गरिनेछ र उनीहरू मार्फत समुदायलाई चाहिँ समग्र समुदायलाई चाहिँ परिचालन गरेर कामको पुनर्निर्माण सम्बन्धी कामको अगाडि बढाइनेछ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने जस्तो खालको अहिले सिचुएसन भनेर चाहिँ नेगेटिभ खालको ओहो केही पनि अगाडि जाँदैन भन्ने छ, त्यस्तो होइन। स्थानीय तहमा हेऱ्यौँ भने मेरो आफ्नो कामकै अनुभवको हिसाबले पनि मैले नगर विकास कोषमा काम गर्दै जाँदाखेरि अहिले यस्तो खालको क्रिटिकल समय छ, नगर विकास कोषमा काम गर्दाखेरि साना सहरी खानेपानी आयोजना वाटर सप्लाई सेक्टरमा चाहिँ लोनको फाइनेन्सिङ गरेर 50%सम्म 45%सम्म लोन फाइनेन्सिङ गरेर जनताहरूको चाहिँ एउटा चाहिँ व्यापक सहभागितामा उनीहरूको पहल कदमीमा स्वामित्वमा चाहिँ काम अगाडि बढेर चाहिँ विगतमा करिब करिब 20%को हाराहारीमा मात्रै भएको रिपेमेन्ट रेसियो चाहिँ मैले चाहिँ आफ्नो त्यो चाहिँ नगर विकास कोषमा काम गर्दाखेरि चाहिँ त्यसलाई करिब करिब चाहिँ 90%को हाराहारीमा पुग्ने गरेर चाहिँ आयोजनाहरू सञ्चालन हुने गरेका छन्। अहिले चाहिँ साना सरी खानेपानी आयोजनामा करिब करिब 70वटा चाहिँ नगरपालिका स्मल टाउनहरूमा चाहिँ कार्यक्रम अगाडि बढाएको छ। यसले के देखाउँछ भने हामीले स्थानीय जनतामाथि, उनीहरूको शक्तिमाथि, समुदायको चाहिँ जुन खालको स्ट्रेन्थ छ त्यो माथि चाहिँ विश्वास गर्न सिक्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ उनीहरू मार्फत चाहिँ काम चाहिँ अगाडि जान्छ। जनतामा जुन खालको शक्ति हुन्छ, विकासप्रतिको जुन चाहिँ एउटा लालसा छ, जुन खालको चाहना छ, त्यसलाई चाहिँ लिएर गयौँ भनेदेखि चाहिँ पुनर्निर्माणको काम चाहिँ प्रष्ट रूपमा अगाडि बढ्छ। हामीले चाहिँ उनीहरूलाई चाहिँ विश्वास गर्न जरुरी छ। जनताको प्रतिनिधिहरू भलै छैनन्, तर उपभोक्ता संस्थाहरूमा चाहिँ साना सारी खानेपानी उपभोक्ता संस्थाहरूमा म
विश्वास मात्रै हो कि एम्पावर पनि गर्न जरुरी छ? जस्तो सबभन्दा बढी राजनीति त फेरि जसरी राजधानीमा छ त्यो त गाउँमा पनि छ।
एम्पावर एकदमै होइन
अस्ति रातका लागि भनेर लगिएको केही बोरा चामलमा चाहिँ यो विभिन्न राजनीतिक गर्ने मान्छेहरूले
होइन एउटा होइन होइन एउटा कुरा के भएको छ हाम्रो ओभरअल चाहिँ सोसाइटीमा बाहिरतिर भने कि हरेक कुरामा चाहिँ कमेन्ट अलिकति आउँदाखेरि पनि त्यसलाई चाहिँ अलिक फरक ढङ्गको अलिक धेरै उजागर, यद्यपि त्यो राम्रै कुरा हो, आउँछ, त्यसलाई चाहिँ काम गर्ने निकायहरूले चाहिँ त्यसलाई चाहिँ लेसन्स लिएर जान्छन्। तर हामी के विचार गर्नुपर्छ भने पोजिटिभली सोचौँ, सकारात्मक ढङ्गले सोचौँ। यो मुलुकको पुनर्निर्माणको काम गर्ने कुरामा चाहिँ जनताहरू लालायित छन् विकासप्रति। हामी धेरै चाहिँ वर्षसम्म राजनीतिक खालको एक खालको द्वन्द्वमा चाहिँ बितायौँ। अब हामीलाई चाहिँ त्यो समय छैन, समयले त्यो दिएको छैन, जनता त्यसमा लालायित छन्। र त्यसको उदाहरण भनेको मैले अहिले पनि भन्छु, 70वटा चाहिँ साना सहरहरूमा 50%को हाराहारीसम्ममा उपभोक्ता संस्थाहरूले 45%सम्मको ऋणमा, 30% 45देखि 45%सम्मको ऋणमा चाहिँ गरेको लगानीको रिटर्न गर्ने लेभलमा चाहिँ काम गरेका छन्। अहिले पनि पोलिटिकल खिचातानी त छ त, द्वन्द्वकालीन अवस्था पनि थियो त, समस्या त थियो।
तर काले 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 मिलेर भाले खाएको धेरै परियोजनाहरू छन् नि गाउँमा, ग्रामीण परियोजना।
त्यसैले होइन होइन त्यो चाहिँ मैले चाहिँ त्यो त्यस्तो पाटोहरू पनि कहीँ कहीँ चाहिँ छन्, त्यसमा मैले चाहिँ छैन भन्दिनँ, तर त्यसका पाटाहरू पनि छन्।
राजनीति गर्नेहरू मिले सर्वदलीय भने अनि यहाँ राज्यबाट गएको रिसोर्स लुटेका प्रशस्त उदाहरणहरू छन्।
होइन, मैले चाहिँ अरू अरू कुराको मैले चाहिँ गर्दिनँ, मैले मेरोसँग चाहिँ काम गरेको कुरालाई मात्रै मैले हेर्छु र मेरो चाहिँ जुन एप्रोचमा मैले चाहिँ काम अगाडि बढाएँ नगर विकास कोषमा बस्दाखेरि, मेरो कन्फिडेन्स बुटोल नगरपालिकामा बसेर काम गर्दाखेरि मेरो कन्फिडेन्स के हो भनेदेखि जनताको सहभागिताका साथ चाहिँ काम अगाडि बढाउने कुराको दृढ सङ्कल्प गर्न सक्यौँ भने, हामीले त्यो खालको एउटा चाहिँ दृढ इच्छा शक्ति गर्न सक्यौँ भने, पुनर्निर्माणको काम एउटा स्पष्ट भिजनसहित जान सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ सम्भव छ। नेपालमा त्यो कुराको एउटा नयाँ मोडेल चाहिँ विकासको एउटा मोडेल चाहिँ आउन सम्भव छ। यो मुलुकलाई चाहिँ नयाँ चाहिँ उचाइमा पुर्याउने खालको निम्ति विकासका कन्टेक्स्टमा चाहिँ आउँछ।
त्यो मैले बुझेन। मैले भन्नु खोजेको राजनीतिक दुरुपयोग जुन तहको छ नि, देखियो नि यहाँ होइन, मुलुकका जनयुद्ध भनेर जनताका नाममा सङ्घर्ष गरेर आएका गृहमन्त्रीले यतिसम्म राजनीतिक दुरुपयोग गरे कि विदेश भूकम्प पीडितको नाममा आएको कोटामा चीन भ्रमणमा आफ्ना नेताका नातिनी, छोरी, बुहारी, आफन्त लिएर गए। भूकम्प पीडितको नाममा आएको कोटामा चीन भ्रमणमा आफ्ना नेताका नातिनी, छोरी, बुहारी, आफन्त लिएर गए।
म एउटा के अनुरोध गर्न चाहन्छु भने, होइन, म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, म यो सबै कुराहरू त्योको पाटोमा जान्दिनँ।
बडो दुःख लाग्छ यो कुरा भन्नलाई। नै मैले त्यो अवस्था देखाएको मात्रै, त्यो राजनीतिक जुन दुरुपयोग छ नि त्यसलाई चिर्नलाई तपाईँसँग के योजना छन्?
मलाई होइन त्यो होइन त्यो त्यो त्यसको कुरा भनेको जनताको शक्तिमाथि विश्वास गरौँ। स्थानीय तहमा जब चाहिँ व्यापक रूपमा जनतालाई चाहिँ परिचालन गरिनेछ, पुनर्निर्माणको काममा जब काँधमा काँध मिलाएर चाहिँ युवाहरू चाहिँ अगाडि बढ्नेछन्, जतिखेर चाहिँ हामीले चाहिँ यो चाहिँ पुनर्निर्माणको कामलाई चाहिँ एउटा गति दिएर जानेछौँ, त्यतिखेरको अवस्थामा चाहिँ यसले चाहिँ नयाँ काँध अर्को चाहिँ कोल्टै फेर्नेछ। किन म चाहिँ एउटा कुरा भन्छु भने संविधान बनेन लामो समयसम्म, त्यो खालको एउटा चाहिँ जटिलपूर्ण अवस्थाबाट मुलुक गुज्रियो विगत धेरै लामो समयदेखि। हामीले भूकम्पको बेलामा देख्यौँ युवाहरू चाहिँ सबै जनताहरू चाहिँ सबै तह र तब्काको जुन खालको चाहिँ एउटा क्रियाशीलता देख्यो, त्यति पनि द्वन्द्वको त्यो त थियो त। मानवीय संविधानले उहाँहरूलाई चाहिँ यस्तो खालको गरायो, के तराई के पहाड के हिमाल सबै जुटेर चाहिँ जुन खालको चाहिँ गरायौँ, हामीले एक खालको तत्कालिक उद्धारको निम्ति नमुना प्रस्तुत गऱ्यौँ। नेपालीहरूमा जुन खालको एउटा चाहिँ द्वन्द्व छ, राजनीतिक यताउता कुरा आउँथ्यो, त्यसो होइन, हामीले एउटा चाहिँ मोडेल प्रस्तुत गरिसकेका छौँ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामीसँग त्यो शक्ति छ, जनताको त्यो परिचालन, युवाको परिचालन यो सम्भव छ।
बिल्कुल होइन, that's always त्यो पोजिटिभ साइड हो नै, म यति धेरै नेगेटिभ होइन, तर यही मुलुक होइन सर। त्रिपाल किन्नलाई भ्रष्टाचार भएपछि अख्तियारले छानबिन गर्नु पर्यो। भूकम्प पीडितका नाममा त्यसलाई बिचरा अथवा त्यो पीडितलाई एउटा छाप्रो अथवा आकाश, खुल्ला आकाश पनि नबसोस् भनेर किनिने त्रिपालमा राज्यको संयन्त्र भ्रष्टाचारमा यतिसम्म डुबेको छ कि त्यो जाबो त्रिपालमा भ्रष्टाचार गर्छ र अख्तियारले छानबिन गर्नुपर्छ। मुलुक त त्यही हो नि, पोजिटिभ साइड त पोजिटिभ नै देख्ने हो। कुनै एउटा मान्छेको सकारात्मक चिज देखियो र त्यसलाई रेस्पेक्ट गर्यो भने ग्रोथ त त्यहीँनिर छ। नेगेटिभ कुरा त हामीलाई पनि गर्न मन छैन, तर धरातल त फेरि त्यही हो जहाँ टेक्नुपर्छ।
हामी सकारात्मक ढङ्गले सोच्यौँ भने सकारात्मक, सबैको सकारात्मक मनले जुन खालको तरङ्ग उत्पन्न गर्नेछ, भाइब्रेसन उत्पन्न गर्नेछ, त्यसले चाहिँ हामीलाई सबैलाई चाहिँ पुनर्निर्माणको काममा चाहिँ अगाडि बढ्ने खालको अवस्थामा लैजान्छ।
मलाई प्रतिबद्धता व्यक्त गर्नुहोस् कि यो प्राधिकरण गठन गर्ने कुरामा अथवा यसको कार्यकारी ल्याउने कुरामा यो मुलुकका ठुला दलहरूको तानातान थियो। मैले अघि ओपनिङमा भने धेरै ब्रान्डेड अथवा आफूलाई हाई भ्यालु भन्ने धेरै मान्छेहरू यो पदका लागि लालायित थिए। धेरै मान्छेको आम बुझाइ गलत हुनसक्छ अथवा सही हुनसक्छ। आम बुझाइ के छ भने यहाँ अत्यन्तै धेरै रकमको खेल हुन्छ पुनर्निर्माणमा र त्यो खान खोजिरहेका छन्। मलाई अन्यथा नसोच्नु होला, म फेरि पनि नेगेटिभ भएँ। तपाईँ यो प्रतिबद्धता देखाउनुहोस् मेरा दर्शकलाई कि अघिल्लो पटक त्रिपाल किन्दाखेरि भ्रष्टाचार नभए जस्तै तपाईँको प्राधिकरणमा भ्रष्टाचार हुन्न भनेर।
म एउटा कुरा तपाईँ मार्फत आम दर्शकको बिचमा, यद्यपि मैले बाहिर त्यो कुरा भनेको थिएन, एउटा कुरा भन्छु।
तपाईँलाई मैले मौका दिइरहेको छु, होइन?
एक्ज्याक्टली, धन्यवाद त्यसको लागि। मैले जतिखेर यो जिम्मेवारी मेरो काँधमा आयो, यो चुनौतीपूर्ण जिम्मेवारी चाहिँ काँधमा आयो, त्यस पश्चात मैले चाहिँ त्यो राति मलाई धेरै निद्रा परेन। मैले सोचेँ, यत्रो महत्त्वपूर्ण जिम्मेवारी, राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको जुन आँसु छ, यो त्यो भूकम्पबाट पीडित भएको चाहिँ मान्छे म पनि हुँ।
बिल्कुल
घरभित्र चाहिँ बस्न नसकेर बाहिर पालमा चाहिँ बस्नुपर्ने अवस्था पनि भएको थियो। मेरो बालबच्चाहरू भूकम्पको अवस्थामा चाहिँ भित्र थिए। त्यो समग्र दृश्य सम्झे, धरारबाट चाहिँ ढलेका ती दाजुभाइ दिदीबहिनीलाई सम्झे। त्यसपछि मैले बिहान उठ्ने बित्तिकै घरको आँगनमा फुलेको एक थुङ्गा फुल टिपेँ र म सरासर धरहरा गएँ त्यो शक्ति आर्जन गर्नको लागि। ती मृत आत्माहरू जसले आफ्ना बालबच्चाहरू, बुढाबुढीहरू, विधवाहरूलाई चाहिँ जुन खालको पीडा छ, त्यो पीडाको बारेमा चाहिँ एउटा हाम्रो जुन खालको आस्था हो, त्यो हिसाबले त्यो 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 पीडापूर्ण अवस्थाबाट बाहिर निकाल्नलाई के गर्न सकिन्छ, एउटा स्ट्रेन्थ, एउटा शक्ति मैले म भित्रैबाट निकाल्न जरुरी छ सबैभन्दा पहिला। त्यो सोचेर त्यो थुङ्गा फुल लिएर म धरहराको एक चक्कर लगाएर मैलाई नैतिकता, इमान्दारिता, एउटा प्रष्ट भिजन, त्यसका साथ काम गर्ने चाहिँ आँट र भरोसा प्राप्त हुन सकोस्। मैले सधैँभरि यो एक थुङ्गा फुल चाहिँ जुन चढाएको छु, त्यो फुलले चाहिँ मलाई, मैले जति समयसम्म यो प्राधिकरणमा बसेर यो काम गर्नेछु अगाडि, त्यसमा त्यो आँसु जुन थियो त्यो आँसुलाई मैले मुस्कानमा बदल्ने, आमा बुवा दिदीबहिनी दाजुभाइहरूको विधवाहरूको त्यो मुस्कानमा बदल्ने खालको मलाई शक्ति प्राप्त हुन सकोस्, सम्पूर्ण नेपाली जनताको साथ हुन सकोस्, सम्पूर्ण राजनीतिक दलहरूको सहमतिपूर्ण अवस्थाबाट यो मानवीय संवेदनाको विषय हो भनेर अगाडि जान सकोस्, अन्तर्राष्ट्रिय समुदायको साथ हुन सकोस् र मैले जुन चुनौतीपूर्ण जिम्मेवारी चाहिँ परिस्थितिले मेरो काँधमा आएको छ त्यो चाहिँ सबैको साथ र सहयोगबाट पुरा गर्न सकौँ, मलाई त्यो प्रेरणा मिल्न सकोस् भनेर मैले चाहिँ त्यो कामना गरेँ। र चाहिँ मलाई लाग्छ यो चाहिँ मैले कसैलाई यो अहिलेसम्म भनेको थिएन बाहिर, तपाईँको च्यानलबाट यो प्रश्न सोधेपछि मलाई भन्न चाहिँ कर लाग्यो। वास्तवमा यो सोच बनाएर चाहिँ मैले चाहिँ उनीहरूको कामको जिम्मेवारी लिएको छु र मैले कुनै पनि हिसाबले यसलाई जनताको मनसँग गाँसिएर, भावनासँग गाँसिएर थोपा थोपा गरेर बनेको जम्मा भएको जुन पैसा छ, चाहे नेपालमा बस्ने होस्, चाहे गैर आवासीय नेपाली हुन्, चाहे विदेशबाट आएको पैसा पनि त्यहाँको जनताले तिरेको करबाट आएको हो, त्यसलाई चाहिँ सदुपयोग गर्ने कुरामा मैले चाहिँ सम्पूर्ण रूपमा चाहिँ आफ्नो दिलो ज्यानले लाग्नेछु भन्ने चाहिँ प्रणका साथ काम यो पद मैले चाहिँ जिम्मेवारी लिएको छु। र मैले चाहिँ के प्रण गर्न चाहन्छु भनेदेखि यसलाई कुनै पनि हिसाबले एक पैसा पनि दुरुपयोग नहुने खालको कुरामा यसलाई चाहिँ अगाडि बढाउने कुराको मैले प्रण गरेको छु र त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
तपाईँको यो प्रणलाई हाम्रो पनि शुभेच्छा छ। सोच्न सजिलो बनाइदिनु भयो कि जतिसुकै दलदलमा भए पनि तपाईँ यो प्रण गर्दै हुनुहुन्छ र निकट भविष्यमा तपाईँ कुनै एउटा कार्ययोजना लिएर आउँदै हुनुहुन्छ।
हो,
च्यालेन्जेसहरू के के देख्नुहुन्छ?
हरेक प्रोजेक्टमा कुनै एउटा रिस्क फ्याक्टर हुन्छ नि, रिस्क एनालिसिस हुन्छ नि, के छ तपाईँलाई काम गर्न च्यालेन्जेसहरू?
यस कामको चुनौतीको हिसाबले हेर्दाखेरि जनशक्तिको हामीलाई चाहिँ ठुलो जनशक्ति आवश्यक पर्छ, अभाव छ।
अभाव छ,
प्राविधिक जनशक्तिको चाहिँ चाहिन्छ हामीलाई, दक्ष जनशक्ति डकर्मी सिकर्मीहरू लगायत चाहिँ चाहिन्छ, म्यासन्सहरू चाहिन्छ, त्यो स्केलमा छैन। गाउँमा युवाहरूको कम छ सङ्ख्या, एउटा चुनौती त्यहाँनिर छ। दोस्रो, डेलिभरीको हिसाबले अत्यन्त विकट ठाउँमा चाहिँ पुनर्निर्माणको काम गर्नुपर्ने छ हामीले। त्यसले गर्दा सामग्रीहरू त्यो त्यो ठाउँमा पुर्याउने कुराको पनि एउटा खालको चुनौती छ। एकैसाथ यत्रो ठुलो स्केलको काम यो मुलुकले आजसम्म चाहिँ यति ठुलो स्केलको काम चाहिँ हामीले आजसम्म गरेका थिएनौँ। गर्न विगतमा चाहिँ 90 सालको भूकम्पमा पनि चाहिँ त्यो स्थितिमा भयो त्यो टाइममा, तर अहिलेको जेनेरेसनले हामीले त्यसरी काम गरेको हाम्रो चाहिँ अनुभव चाहिँ छैन त्यो स्केलमा, त्यो मासमा
जेनेरेसन पनि छैन। गाउँहरूमा सबै युवाहरू गल्फ गएका छन् अथवा कहीँ कमाउन गएका छन्, तिनलाई आऊ देश निर्माण गर्न भनेर त्यो रिसोर्स मोबिलाइज गर्ने भिजन पनि छ नि यहाँसँग, होइन?
होइन। एकदमै हामी त्यो आह्वान गर्नेछौँ। सबै युवाहरू जो बाहिर हुनुहुन्छ, तपाईँहरूले चाहिँ बाहिर बसेर काम गरेको कुराको भन्दा यो मुलुकमा काम गरियो भने त्यसले धेरै गुणा यो मुलुक बन्छ र चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ क्षमता अभिवृद्धि हुनेछ यहाँ यो मुलुकको निर्माणको क्रममा, पुनर्निर्माणको क्रममा, त्यसले यो समग्र मुलुकको विकासका निम्ति एउटा चाहिँ शक्ति आर्जन हुनेछ, एउटा क्षमता हुनेछ यो मुलुकसँग। त्यसैले त्यसको निम्ति म सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु, फर्कौँ यो मुलुकको पुनर्निर्माणको काममा हामी सबै जुटौँ, त्यो काम सम्भव छ, हामी गर्न सक्छौँ। हामीले नेपालीहरूले विगतमा गर्न नसकेको हामी आफ्नै खालि अनुभव छ। 90 सालमा भूकम्प जाँदाखेरि पनि त्यतिखेर 2, 2.5, 3 वर्षभित्रमा चाहिँ त्यो चाहिँ सम्पन्न भएको थियो भने हामीले अहिलेको अवस्थामा सम्पन्न गर्न नसक्ने भन्ने विषय हुँदैन। त्यसको निम्ति एउटै कुरा हो, दृढ इच्छाशक्ति र चाहिँ त्यसपछि एउटा स्पष्ट कार्ययोजनाका साथ अगाडि बढ्यौँ भने, इमान्दारिताका साथ काम गऱ्यौँ भने त्यो सम्भव छ र विश्वास आर्जन गर्न सक्यौँ भने सबैबाट साथ र सहयोग पाउँछौँ। अन्तर्राष्ट्रिय समुदायको यस्तो ठुलो चाहिँ सद्भाव छ, सबैले यत्रो ठुलो ठुलो चाहिँ सहयोग गर्ने चाहिँ कमिटमेन्ट प्राप्त भएको छ, प्रत्याय प्राप्त भएको छ। यो अवस्थामा हामीले यो अवसर हो, वास्तवमा अवसर, हामी दुःख मनाउ गरेर बस्ने अवस्था होइन, त्यसलाई अगाडि बढाउन सक्छौँ र चाहिँ एउटा मोडेल, विकासको एउटा मोडेल हामी लैजान सक्छौँ र यसमा रिसोर्स पनि चाहिँ सर्टेन लेभलमा छ, त्यसलाई युटिलाइज गर्यो भनेदेखि यो मुलुकको विकास कस्तो गर्नुपर्ने हो, पहाडमा, हिमालमा, यो समग्र क्षेत्रमा कस्तो गर्नुपर्ने हो, हामी त्यो मोडेल देखाउन सक्छौँ। जुन कुरा यो मुलुकको समग्र अरू चाहिँ क्षेत्रको विकासका निम्ति पछि एउटा ठुलो पुँजीको रूपमा रहनेछ र मुलुकलाई काँचुली फेर्ने कुराको निम्ति त्यो आधार बन्नेछ भन्ने मलाई लाग्छ।
सुशीलजी, हरेक कुराका सीमाहरू हुन्छन्, मेरा आफ्ना सीमाहरू छन्, हामीले कसैलाई यहाँ बोलाएर घचघचाउन बाहेक अरू केही गर्न सक्दैनौँ। तर सहयोग मात्रै गरिदियो अथवा राम्रो चिन्तन सोच मात्रै राखिदियो भने पनि एउटा पोजिटिभ एनर्जी आइरहेको हुन्छ। यहाँ धेरै बिगार्ने मान्छेहरू छन्, त्यो भनेर फेरि मैले नेगेटिभ साइड मात्रै देखाएन। यति महत्त्वपूर्ण काममा हुनुहुन्छ, मान्छेहरूको मन टुटेको छ, यसरी हल्लायो भूकम्पले कि आजसम्म हल्लिरहेको अवस्था छ, त्यो प्रपर उभिन सक्ने स्थिति छैन धेरै कुराले। यति धेरै स्टेक होल्डर्सहरूसँग तपाईँले काम गर्नुहुन्छ, यति धेरै स्टेक होल्डर, सरोकारवालाहरू त धेरै छन् नि होइन तपाईँले यो पुनर्निर्माणको प्रक्रियामा राजनीति देख्नु भएको छ कुन हदसम्म छ, को कोसँग कस्तो कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँको यो भिजन अथवा यो प्रतिबद्धता पुरा गर्नलाई? फेरि अर्को मौका दिएँ मैले तपाईँलाई, आह्वान गर्नुहोस्।
धन्यवाद। यसमा म के भन्न चाहन्छु भने हाम्रा राजनीतिक खालका द्वन्द्वहरू होलान्, आफ्ना विषयहरू होलान्, संविधान निर्माणको प्रक्रियामा जुन कुरा देखिएको छ, सम्पूर्ण राजनीतिक दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पुनर्निर्माण सम्बन्धी काम राजनीतिक खालको विषयभन्दा माथि उठेर मानवीय संवेदनासँग गाँसिएको विषय हो। तपाईँहरूले विगतमा संविधानको त्यत्रो ठुलो जटिल अवस्था हुँदाखेरि पनि एउटा सहकार्य गर्ने सोचका साथ संविधान चाहिँ भूकम्प पश्चात आउने खालको अवस्था बनेको हो। त्यो संवेदनाले घचघचाएको राजनीतिक दलहरूप्रति पनि मैले चाहिँ त्यसरी यो टिप्पणी नेगेटिभ मात्रै गर्न चाहन्न। त्यो उहाँहरूको बिचमा चाहिँ एउटा खालको हार्दिकता छ, त्यो कुरा पुनः कहाँ देखिन्छ भने यद्यपि केही समय लाग्यो, तर पुनर्निर्माण प्राधिकरणको ऐन आउने सन्दर्भमा सबै राजनीतिक दलहरूको एक हिसाबले सर्वसम्मत रूपमा प्राधिकरणको ऐन आउने अवस्था बन्या हो। हामीले हेर्दाखेरि देख्छौँ यो चाहिँ डिबेट भयो, विवाद भयो, तर सर्वसम्मत रूपमा पनि त भएको छ त्यहाँ। त्यसैले राजनीतिक दलहरूले मानवीय संवेदनाभन्दाको हिसाबलाई चाहिँ हेरेर पुनर्निर्माण कार्यमा चाहिँ सबैको सहयोग हुनेछ र त्यसको निम्ति परामर्श मञ्च आफैमा छँदैछ। स्टेकहोल्डर्सलाई सँगै बस्ने कार्य गर्ने परामर्श परिषद पनि त्यसले संरचना खडा गरेको छ। म विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको यो मुलुक, तपाईँहरू जन्मेको यो धरती अहिले तपाईँहरूको सहयोगको अपेक्षा गरेको छ। पीडामा परेका सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले चाहिँ को साथ र सहयोगको आधारमा चाहिँ एउटा नयाँ जीवन प्राप्त गर्ने, नयाँ चाहिँ विकासको अवस्थामा जाने चाहिँ अपेक्षा गर्नुभएको छ। तपाईँहरूसँग भएको ज्ञान र सिप र चाहिँ जुन छ त्यसलाई लिएर यो मुलुकमा फर्किनुहोस्। पुनर्निर्माण सम्भव छ, विकास सम्भव छ। हाम्रो प्राकृतिक स्रोतदेखि धेरै चाहिँ कुराले धनी यो देश सम्भव छ। हामी सकारात्मक सोचतर्फ यो मुलुक जान थालिराखेको अवस्था छ। आउनुहोस्। सबै युवाहरूलाई अनुरोध गर्न चाहन्छु र म विशेष गरेर युवाहरूमा को शक्तिलाई चाहिँ विश्वास गर्न चाहन्छु। तपाईँहरूको जुन खालको भोलिन्टियर रूपमा जति पनि काम गर्नुभयो, यो अत्यन्त अनुकरणीय काम गर्नुभयो। कसैले भनेर होइन, आफै लागेर जुन गर्नुभयो, आउनुहोस् कृपया तपाईँहरू सबै यो पुनर्निर्माणको काममा चाहिँ जुट्नुहोस्। र मूलत म विशेष गरेर चाहिँ स्थानीय रूपमा पीडामा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको दुःख छ अहिले, दर्द छ, त्यो हामी बुझ्छौँ त्यो पीडालाई, तर पुनर्निर्माण सम्बन्धी काम गर्नलाई, कार्ययोजना ल्याउनलाई चाहिँ केही समय लाग्छ। हामी त्यो चाँडै नै ल्याउनेछौँ र तपाईँहरूकै सहभागितामा, तपाईँकै अपनत्वमा, तपाईँहरूकै स्वामित्वमा तपाईँहरूका घर, तपाईँहरूका चाहिँ स्थानीय तहका पूर्वाधारहरूको पुनर्निर्माणको काम हामीले चाहिँ अगाडि बढाउनेछौँ। तपाईँहरूकै चाहिँ साथ र सहयोगमा हामी चाहिँ तपाईँहरूको साथमा रहनेछौँ। यो पुनर्निर्माण प्राधिकरण तपाईँहरूको साथमा आउनेछ चाँडै कार्ययोजना लिएर, त्यसमा अगाडि बढ्नुहोस्। हामी सम्पूर्ण रूपमा साथ र सहयोग दिन हामी तयार छौँ, त्यो अवस्था बनाउनेछौँ। र त्यसपछि गएर चाहिँ समग्र सरकारी संयन्त्रका निकायहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यस तपाईँहरूको हामी मुलुक निर्माण गर्ने जुन खालको अभियान हो, विभिन्न कारणले चाहिँ काम गर्ने कुरामा चाहिँ बेला बेलामा समस्या भयो होला, तर हामी सम्पूर्ण रूपमा चाहिँ काम गर्ने एउटा आधार तयार गर्नेछौँ। विकासको यो चाहिँ नयाँ चाहिँ अभियानमा चाहिँ आउनुहोस्, हाम्रो क्षमता देखाउँ। सरकारमा रहेको सबै कर्मचारी संयन्त्रले काम गर्न सम्भव छ, गर्न सक्छ, त्यो कुरा हामी देखाउने अवसर प्राप्त भएको छ। र चाहिँ इन्जिनियरिङ कम्युनिटी जुन चाहिँ प्राविधिकहरूको चाहिँ यो कम्युनिटी छ, इन्जिनियरहरूले चाहिँ विकासको चाहिँ यो स्थापना गर्न सक्छन्, मोडल स्थापित गर्न सक्छन् भनेर चाहिँ एउटा अवसर प्राप्त भएको छ। आउनुहोस्, काँधमा काँध मिलाएर हामी सबै अगाडि बढौँ।
ठिक छ।
सम्भव छ, यो मुलुकलाई परिवर्तन सम्भव छ, विकास सम्भव छ। हामी यसमा सम्पूर्ण रूपमा लागौँ।
तर यो कुराका लागि त फेरि त्यो राजनीतिक एउटा बाछिटा हुन्छ नि, सरकार दिगो रह्यो भने अथवा त्यही पुरानो खेल अनि सरकार फाल्ने अर्को सरकार बनाउने चक्कर भयो भने त्यसले तपाईँलाई पनि असर गर्छ होला, होइन?
मलाई के लाग्छ भने हामी सकारात्मक ढङ्गले काम गर्दै जाँदाखेरि पुनर्निर्माण प्राधिकरण त्यसैले त स्वायत्त एउटा चाहिँ निकायको रूपमा स्थापना गरेको, सरकार परिवर्तन मात्रैको कुराले मात्रै यसलाई असर नगरोस्, सही दृष्टिकोणका साथ राम्रोसँग काम अगाडि बढिराखेको अवस्थामा त्यसैले त 5 वर्षको निम्ति प्राय सिइओ सहितको नियुक्ति गरेको पनि त त्यसैले हो। त्यसैले हामी सरकार परिवर्तन चाहिँ त्यो चाहिँ पोलिटिकल एउटा प्रोसेस हो, त्यो हुन्छ, डेमोक्रेटिक प्रोसेस हो, त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर पुनर्निर्माण सम्बन्धी काम चाहिँ यो प्राधिकरणको जुन स्थापना छ त्यसले त्योभन्दा धेरै माथि उठेर यो काम अगाडि जाने कुरामा सबैको साथ र सहयोग रहन्छ। मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ, हामी सबै राजनीतिक दलहरू जनताको लागि काम गर्नुभएको उहाँहरूले, त्यसैले यो मानवीय संवेदनाको विषयमा उहाँहरूको चाहिँ सम्पूर्ण रूपमा साथ र सहयोग रहन्छ।
ठिक छ।
यसमा हामी सम्पूर्ण रूपमा विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुशीलजी, तपाईँले गर्नुभएको प्रतिबद्धताप्रति मलाई कुनै दिन यो सोमा तपाईँलाई बोलाएर च्यालेन्ज गर्ने मौका नदिनु होला। तपाईँलाई म शुभकामना दिन्छु कि तपाईँले मलाई च्यालेन्ज गर्नुहोला एक दिन कि मैले तपाईँको प्रोग्राममा व्यक्त गरेको प्रतिबद्धताहरू पुरा गरेँ भनेर। त्यसका लागि प्रशस्त शुभकामना, शुभेच्छा। आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद चाहिँ दिलभूषणजी। वास्तवमा तपाईँले जुन अवसर दिनुभयो, मिडियाको सेक्टरलाई म विशेष रूपमा अन्तिममा अनुरोध गर्न चाहन्छु, हाम्रो जनताको बिचमा प्राधिकरणले चाहिँ सुन्ने र चाहिँ हेर्ने भनेको तपाईँहरू मार्फत हो। तपाईँहरू मार्फत यो ठुलो सहयोग चाहिँ हामीलाई चाहिँ आवश्यक छ। प्राधिकरणलाई जनताका यी सबै गुनासाहरू जे छन् हाम्रो बिचमा ल्याइदिनुहोस्। हामी विनम्रतापूर्वक त्यसलाई चाहिँ सम्बोधन गरेर हामी चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि जाने चाहिँ प्रयास गर्नेछौँ र सँगसँगै प्राधिकरणले चाहिँ अगाडि सारेका सबै खालका कार्ययोजनाहरूलाई तल जनताको बिचमा पुर्याइदिने खालको कुरा पनि चाहिँ तपाईँहरूले गर्नुहुनेछ।
बिल्कुल
म यसमाको निम्ति मिडियाका सम्पूर्ण मिडियाका चाहिँ साथीहरूलाई म विशेष रूपमा चाहिँ अनुरोध गर्न चाहन्छु।
मेरो पनि प्रतिबद्धता, हामी अक्सर जनतालाई राज्यसँग जोड्ने, सरकारसँग जोड्ने, जनताका अवस्थाहरू सरकारलाई अवगत गराउने यो हाम्रो नियमित कार्य हो। यसप्रति म पनि मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुशीलजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।